नमस्कार, जीटीभी नेपालमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर हामी फागुन 21 गतेको निर्वाचनको तयारीमा रहनुभएको राष्ट्रिय स्वतन्त्र पार्टीको पर्वत जिल्ला सभापति रुद्रजी यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ। रुद्रजी, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
सबभन्दा पहिला तपाईँको परिचयबाटै सुरु गरौँ।
म रुद्रप्रसाद शर्मा तिमिल्सिना। म पर्वत जिल्लाको मोदी गाउँपालिका 2 देउपुरमा जन्मिएको हो र अध्ययनको सिलसिलामा पोखराको पृथ्वीनारायण क्याम्पसबाट bachelor political science, bachelor economics र मास्टर सोसियोलोजी एन्थ्रोपोलोजीबाट कम्प्लिट गरेको छु र विगत 3 वर्षदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिमा प्रत्यक्ष संलग्न भएर लागिरहेको छु।
यो जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ अहिले आकांक्षी उम्मेदवार पनि हुनुहुन्छ।
हो, हो।
आकांक्षी उम्मेदवार, के छ तयारी र आकांक्षी उम्मेदवार हुँदै गर्दाखेरि अनुभव कस्तो रह्यो? यो अन्य दलहरूमा ठ्याक्क टिकट टिका लगाएर दिने प्रणाली र यो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ यो आन्तरिक निर्वाचन प्रणालीबाट छानिएर छाटिएर दलभित्रैबाट छाटिएर त्यसपछिबाट जनताले छाट्ने प्रक्रियालाई कसरी लिनुहुन्छ तपाईँ?
यो नेपालको कन्टेस्टमा अलिकति विषम, कठिन र चुनौतीपूर्ण चाहिँ छ, तर पनि राष्ट्रिय स्वतन्त्र पार्टीले दिन रात मेहनत गरेर एउटा नयाँ खालको सिस्टम जुन यो प्राइमरी इलेक्सन हामी युरोप अमेरिकातिर सुनिन्थ्यो, त्यसको लागि पेनिट्रेट गर्नको लागि चाहिँ लागिरहेको छ। तर कहीँ न कहीँ नेपालको नेटवर्कहरू, अब यो डाटाहरू चल्ने वर्ल्ड लिङ्कको नेटको एसेस नहुँदा थुप्रै कठिनाइका बावजुद पनि हामी यसमा चाहिँ निकै नै द्रुततर गतिमा अगाडि बढेका छौँ।
अब तपाईँ आकांक्षी उम्मेदवार, तपाईँको क्षेत्र कुन पर्छ? पर्वत जिल्लाको क्षेत्र कुन पर्छ तपाईँको?
पर्वत जिल्लामा एउटै मात्र निर्वाचन क्षेत्र छ। यो पछिल्लो चरणमा पहिला हाम्रो दुईटा थियो, अहिले एउटा छ र यो नेपालकै सम्भवतः ठुलो निर्वाचन क्षेत्र अन्तर्गतको एउटा पनि हो। कसरी त भन्दाखेरिलाई हामीसँग 61वटा वडा छन् र 1,21,000 चान्चुन मतदाता हुनुहुन्छ। यो हिसाबले पनि पर्वत चाहिँ नेपालको 165 निर्वाचन क्षेत्र मध्येको ठुलो निर्वाचन क्षेत्र पनि हो भन्छु म यसलाई।
अब तपाईँ आकांक्षी उम्मेदवार हुनुहुन्छ। आकांक्षी उम्मेदवार हुँदै गर्दाखेरि यदि आकांक्षी जुन प्राइमरी यो जुन तपाईँहरूको प्रणाली छ, यो प्रणालीबाट तपाईँहरू निर्वाचित भएर जानुहोला, त्यसपछि जनतामा जाँदा तपाईँको एजेन्डा के छ कि पर्वत जिल्लालाई एउटा समृद्धमा परिणत गर्ने, पर्वत जिल्लामा रोजगार सृजना गर्ने, यो यथावत कुराहरूमा तपाईँले लेख्नुभएको एजेन्डाहरू, तपाईँले बुझ्नुभएको एजेन्डाहरू, तपाईँले बोक्नु भएको एजेन्डाहरू, न कि पर्वत जिल्लाको जनताले रुद्र तिमल्सिनालाई किन भोट हाल्ने?
पर्वत जिल्लाको मात्र नभइकन म आज पर्वत जिल्लाबाट रिप्रेजेन्टेटिभ भए पनि म प्रत्यक्षको चाहिँ उम्मेदवार, त्यहाँको प्रतिनिधि हुँदै गर्दा मैले नेपाल देशको 77वटा जिल्लाको प्रतिनिधि सभाको सांसद हो भन्ने कुरा मैले बुझ्नुपर्छ पहिलो कुरा। त्यसो त पर्वतवासीहरूले मलाई जिताएर पठाउँदै गर्दा उहाँहरूले जिताएको अवस्थामा मैले पर्वत जिल्लाको लागि काम गर्नुपर्छ, यो मेरो प्राथमिकताको विषय रह्यो। तर मैले के बिर्सन हुन्न भने म पर्वत जिल्लाको मात्र सांसद होइन, प्रतिनिधि सभाको सांसद भनेको नेपाल देशको 77 जिल्लाको प्रतिनिधि हो। मिनवाइल त्यहाँ कुनै जिल्लाबाट प्रतिनिधि आउनुभएको रहन्छ भने पनि त त्यो जिल्लाको लागि त बोल्नु पर्यो। र म 2 करोड 91 लाख नागरिकको प्रतिनिधि हो र नेपाल देशको प्रतिनिधि हो। 77 जिल्लाको प्रतिनिधि भइरहँदाखेरि त्यो 77 जिल्लाभित्र पर्वत पनि पर्छ। 2 करोड 91 लाख नागरिकभित्र पर्वतका 1,30,887 नागरिक पनि पर्नुहुन्छ र उहाँहरूलाई इन्टायर देश बदल्नको लागि हिँडिरहेको हुँदा देश बदल्दै गर्दाखेरि पर्वत, पर्वतभित्रका पालिका, 61वटा वडा सबै अटोमेटिक बदलिन्छ भन्ने चाहिँ मेरो सोच हो।
अब एजेन्डाको रूपमा हेर्दाखेरि मैले तपाईँलाई अघि पनि भनिहालेँ, पर्वत जिल्लावासीले रुद्र तिमल्सिनालाई किन भोट दिने?
पर्वत जिल्लावासीले रुद्रप्रसाद शर्मा तिमल्सिनालाई प्रतिनिधि सभामा पठाएको अवस्थामा इन्टायर नेपाल देशको पोभर्टी एलिभेसन हुनु पर्यो र सम्पूर्ण राज्य स्रोतबाट दिने सुविधाहरू इक्वालिटी हुनु पर्यो र हामीले देशमा भएको कर्पोरेट भ्रष्टाचार बन्द गर्नु पर्यो र सीमित नेताका छोराछोरीहरूले मात्र यो देशमा आनन्द लिन पाउने, राज गर्ने, देश विदेशमा लगानी गर्ने र उनीहरूका लागि मात्रै यो लोकतन्त्र, विभिन्न गणतन्त्र भनेर जुन भजाइयो, यो केवल किताबका पानामा रहे र त्यो किताबको पानामा होइन, नागरिकले प्रत्यक्ष रूपमा राज्य कोषबाट पाउने सुविधा सम्पूर्ण नागरिकले बराबर पाउनुपर्छ, चाहे त्यो काठमाडौँको दरबार मार्ग किन नहोस्, त्यो डोटी अछाम कैलाली बझाङ बाजुरा किन नहोस्, त्यो सुर्खेत दैलेख जाजरकोट हुम्ला मुगु जुम्ला डोल्पा कालीकोट किन नहोस्, इन्टायर देशका नागरिकहरूले राज्य कोषबाट पाउने सुविधा बराबर पाउनुपर्छ भन्ने हाम्रो लडाइँ हो। र हाम्रो लडाइँ के हो त भन्नुहुन्छ भने यो राजनीतिक फोहोर पोखरी सफा गर्ने हो। र यो आम्दानी नै नगरिकन तपाईँलाई एउटा भनौँ, 2046 सालमा नेपालले दक्षिण कोरियालाई खाद्यान्न निर्यात गर्थ्यो, you mean पठाउँथ्यो। तर आज त्यही नेपाल देश हो, दक्षिण कोरियालाई मेन पावर पठाउँछ। यो कुरा बन्द गर्नु पर्यो। र अर्को मेरो म राजनीतिमा आउने महत्त्वपूर्ण विषय के पनि छ भने विदेश गइरहेको देश, जुन देश विश्वमा आज एउटा त्यस्तो देश छ जुन विदेश गइरहेको छ र भोलि यसरी नै यही एवं रीतिले विदेश जाने हो भने जम्मा जम्मी 2 करोड 90-92 लाख जनसङ्ख्या भएको देशमा आज 60-65 लाखभन्दा बढी नागरिकहरू विदेश गइरहँदाखेरि यही रेसियो अबको 20 वर्ष रह्यो भने यो देशमा के रहने त? नागरिकै नभएको देश त हुँदैन होला। कि यो वृद्धाश्रमको रूपमा लाँदैछौँ हामीले, कि देशमा नागरिकै नहुने हिसाबले जाँदैछौँ? अब यो किन भइरहेछ र यो कसले गरिरहेछ भन्ने कुरा यसको खोजी नीति हुनु पर्यो। र यो एउटा सही मानेमा राज्यलाई कसरी डेलिभरी दिने, नागरिकहरूलाई कसरी चाहिँ देशमा बस्न सक्ने इन्भाइरोमेन्ट बनाउने भन्ने धेरै महत्त्वपूर्ण चुनौतीहरू लिएर हामी अहिले आएका छौँ।
जस्तो अब तपाईँले भर्खरै भन्नुभयो कि यो देशबाट विदेश मान्छे गएको देश कमाउनको लागि कि परिवारको पेट पाल्न, परिवारको सपना बुन्न विदेश गएको देश भन्दै गर्दा तपाईँहरूको दलले नेतृत्व गर्दा, तपाईँहरूले नेतृत्व गर्दा ती विदेश गएकाहरू देशमै फर्किन्छन्, यो तपाईँहरू भनिरहनुहुन्छ। तपाईँहरूको आदर्शको कारणले तपाईँहरूले आदर्श छाँटिरहनुहुन्छ कि विदेशमा भएको नेपालीलाई स्वदेश फर्काउँछु, रोजगार दिन्छु, आयस्रोत के छ, आम्दानी के छ यो देशमा?
नाइ, हामीले पहिलो कुरा आदर्श छाँटेका छैनौँ, यो कुरामा तपाईँ क्लियर हुनुहोस्। र हामीले विदेश गएका नागरिकलाई डे वान फर्काउँछौँ भनेका छैनौँ, यो कुरामा पनि क्लियर हुनुहोस्। र नेपालीहरूले के बिर्सन हुँदैन भने आज एउटा नेपाली जन्मदै गर्दा तकरिबन 90-92 हजार रुपियाँ एउटा व्यक्तिको टाउकोमा ऋणमा जन्मिरहेछ प्रति व्यक्ति। हो, हाम्रो जनसङ्ख्याको आधारमा 27 खर्बभन्दा चान्चुन हाराहारीमा हामी चाहिँ वैदेशिक ऋण लिएर आज देश चलाइरहेका छौँ। र हामीले यो भनेका छैनौँ कि हामीले नागरिकहरूलाई आजको भोलि डे वान फर्काउँछौँ, उद्योग धन्दा कल कारखाना बनाउँछौँ, सबै 65-70 लाख नागरिकहरूलाई देशमा अटाउँछौँ आजको भोलि भनेका छैनौँ। हामीले के भनेका छौँ भने यदि तपाईँहरूले नेपाली नागरिकहरूले जो नेपाल हुनुहुन्छ र जो विदेश हुनुहुन्छ, अझ विदेशीमा रहेका नेपालीहरूको रेमिट्यान्स खाएर तिनै विदेशमा बस्ने नेपालीहरूलाई भोट राख्न नदिने प्रबन्ध मिलाएकोमा पनि हामी असाध्यै धेरै यसमा आवाज उठाइरहेका छौँ। र यो देशका पुराना शासकहरू लामो समय राजनीति गरेका चाहिँ हाम्रा राजनीतिक दलका साथीहरूले त्यो नागरिकहरूलाई विदेश जान बाध्य बनाएर अनि उहाँहरूले पठाएको रेमिट्यान्सबाट देश चलाएर अनि फेरि उहाँहरूलाई एउटा समानुपातिमा पनि भोट राख्न नदिने जुन खालको चाहिँ योजना, जुन खालको तिगडम गर्नुभएको छ, यो के का लागि? नागरिकले मिलेको अवस्थामा अदालतले पनि भनिसकेको छ कि दिनुपर्छ। र हामीले 2/3 बहुमत ल्याएमा, यो बुझ्नुहोस् फेरि क्लियर कट भनेको छु मैले तपाईँलाई, हामीलाई ठुलो पार्टी बनाउँदैमा, 138 सिट दिँदैमा, प्रष्ट बहुमत दिँदैमा राष्ट्रिय स्वतन्त्र पार्टीले नागरिकको जनचाहना अनुसार काम गर्न कठिन हुन्छ। एउटा परिवारमा 5 जना सदस्य हुनुहुन्छ, एउटाले घन्टीलाई भोट दिएको छ, अर्काले अर्कोलाई दिएको छ, अर्काले अर्कोलाई दिएको छ, अर्काले अर्कोलाई दिएको छ, 5वटा भोट 5तिर बाँडेर अनि बन्ने त यस्तै खिचिमिची सरकार हो नि त। यो देशमा तपाईँले देख्नु भएको छ 2036 सालबाट यता केही केही समयमा बाहेक प्रष्ट एकमाने सरकार बनेको छ त, अनि सरकारको आयु 5 वर्ष पुगेको छ त। नागरिकहरूले पनि के बुझिदिनु पर्यो भने अब तपाईँहरूले पटक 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 पुराना पार्टीलाई थोथोरै थोथोरै हेरेर अड्कलेर दिनुभयो। अब एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरूको आफ्नो विचार, पोलिटिकल पार्टी आफ्नो ठाउँमा राख्नुहोस्, ठिक छ, तपाईँहरू फर्केर पुरै पार्टी नै छोडेर हामीसँग समाहित भएर आउन नसक्नुहोला, तर तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक पटकका लागि, एउटा 5 वर्षका लागि मजासँग काम गर्न पाउने 2/3 सरकार दिनुहोस् न, नागरिकको हातमा छ त, तपाईँहरूले दिनुहोस्।
हामीलाई पटक पटक परीक्षण गर्नु पर्दैन। तपाईँहरूले 5 वर्षलाई हामीलाई मजासँग काम गर्न पाउने, संविधानका कतिपय लुप पोइन्टहरूलाई अथवा बिग्रेका, त्यहाँ तपाईँको चाहिँ विचार नमिलेका, बाजिएका जुन धाराहरू छन् तिनलाई संशोधन गर्न पाउने र धेरै नागरिकहरूका आवाजहरू नसमेटिएका अवस्थामा त्यसलाई समेट्न पाउने एउटा दिनुहोस् न। र पो तपाईँहरूले भन्न पाउनुहुन्छ कि भोलि दिएकै हो तपाईँहरूले गर्नु भएन भनेर। दिनै त दिनुभएको छैन त कसरी गर्ने?
मतलब अब तपाईँले जनतामाझ दिनुभएको सन्देश, राष्ट्रिय स्वतन्त्र पार्टीलाई 5 वर्ष स्थिरताको सरकार बनाउन दिए देश परिवर्तन हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वकारीहरूसँग जादुको छडी छ। 5 वर्षमा देश कायापलट हुने सम्भावना कतिको देख्नु भएको छ?
मैले तपाईँलाई फेरि पनि 5 वर्षमा देश कायापलट गर्छु भने कतिखेर भने?
तपाईँले भन्नुभयो कि 5 वर्ष दिनुहोस् हामी गर्छौँ भन्नुको अर्थ भनेको तपाईँले जबकि 5 वर्ष पाउनुभयो, नेतृत्वकारीहरूले 5 वर्ष पाउँदै गर्दाखेरि तपाईँले भन्नुभयो कि हामी देश बनाउँछौँ त भन्नुभयो तपाईँले।
बस हामी देश बनाउँछौँ, के के बनाउँछौँ, के के बनाउँछौँ, देश बनाउँछौँ, के के बनाउँछौँ भन्ने पनि त हामी डे वान सुन्नुहोस्, डे वान हामी के गर्छौँ?
हो, पाँचै वर्षमा के हुन्छ भन्नुहोस् न? पाँचै वर्षमा के हुन्छ त्यो खुलाउनुहोस् न पहिला।
हामी पहिला यो कर्पोरेट भ्रष्टाचार बन्द गर्न तयार गर्छौँ।
रोक्नुहोस्, तपाईँ भर्खर भ्रष्टाचार बन्द गर्छु बन्द गर्छु भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अन्य भर्खरै स्थापित भएको दलहरूले पनि धेरै यो नारै भइसकेको छ कि भ्रष्टाचार बन्द गर्छु भन्ने कुरा छ। संसारको यस्तो कुनै देश भन्नुहोस् जुन देशमा भ्रष्टाचार बन्द भएको छ।
संसारको कुनै पनि देश हेर्नु पर्दैन, तपाईँ यहीँ नजिकै हेर्नुहोस्, मैले नजिकै तपाईँलाई म नजिकै दिएँ,
होइन, तपाईँलाई मैले प्रश्न के गरेँ भने तपाईँको भाषा गलत भयो कि भ्रष्टाचार बन्द गर्छु होइन, निर्मूल पार्ने सम्भावना छ, तर संसारको कुनै पनि देशमा भ्रष्टाचार नभएको देश, यो भ्रष्टाचारै नहुने देश छ, एउटा खुलाइदिनुहोस् तपाईँ।
तपाईँले फेरि बुझ्नुहोस् है, कर्पोरेट भ्रष्टाचार भन्ने शब्द राखेको छु मैले, याद गर्नुहोस् है। कर्पोरेट भ्रष्टाचार भन्ने के बुझ्नुभयो होला कि बुझ्नु भएन भने म प्रश्न पारौँ।
बुझाउनुहोस्।
कर्पोरेट भ्रष्टाचार भन्ने के त भन्दा हिजो विश्वेश्वर प्रसाद कोइरालाले पनि के भन्नुहुन्थ्यो भने मैले एक हल गोरु र एउटा दुनो गाई नागरिकको सामु पुर्याउन पाए कृषि प्रधान देश नेपाललाई धेरै राम्रो हुन्थ्यो भन्नुहुन्थ्यो। अहिले के त भन्दा संस्थागत रूपमा गरिने भ्रष्टाचार, जस्तो तपाईँले भ्रष्टाचार निर्मूल यहाँ नर्वेको, स्विडेनको, तपाईँले इटालीको कुराको उदाहरण दिन खोज्नुभएको भने पनि त्यो विषयमा म चर्चा गर्न तयार छु। यहीँ नजिकै हाम्रो भारतको विषयमा चर्चा गर्नुहुन्छ भने पनि त्यो विषयमा म चर्चा गर्न तयार छु। चाइना र दक्षिण कोरियाको विषयमा चर्चा गर्नु खोज्नुभएको भने पनि फरक कुरा रह्यो।
अहिलेको विषय यति हो, निर्मूल हो कि बन्द हो?
चर्चा के हो भने
निर्मूल हो कि बन्द हो?
कर्पोरेट, you mean बुझ्नुभयो, कर्पोरेट भ्रष्टाचार, संस्थागत भ्रष्टाचार, नेताहरूले तलै पिँधैसम्म पुगेर एउटा केन्द्रको एउटा राम्रो चाहिँ मन्त्री नै भन्नुहोस् या विभिन्न विभागका मन्त्रीहरू भन्नुहोस्, उहाँहरूले पिँधैसम्म पुगेर त्यो भ्रष्टाचारको जालो ओडादेखि तपाईँको प्रतिनिधि सभासम्म जुन छ, यो विषय महत्त्वपूर्ण छ।
हो हो।
यसको विषयको चिरफार भनेको छु मैले पहिला, यो बुझ्नु।
सक्नुहुन्छ तपाईँहरू?
कसले सक्छ त?
सम्भव छ?
किन छैन?
त्यो सम्भव छ जब तपाईँहरूले एउटा स्थिरताको सरकार बनाउनुहुन्छ, त्यो
कसरी छैन? स्थिरता भनेको छैन मैले, स्थिरताको सरकार होइन, 2/3 बहुमत यस दिनुभयो जनताले भने भयो भने
2/3 बहुमत ल्याउनुहुन्छ। मान्नुहोस् गल्ती भयो, जनताले दिनुभयो भने 2/3 बहुमत ल्याउनुहुन्छ। हो, कर्मचारी कसका प्यानलका छन्, कर्मचारी सङ्गठन कसका प्यानलका छन्, अहिले राज्यमा कर्मचारी नियुक्ति कसको हातबाट हुन्छ, ती कर्मचारीहरू त पुरानै दलबाट नियुक्ति भएको होला नि त।
यस।
तपाईँहरू यो असम्भवको कुरा होला नि त यो त।
अब सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँ बल्ल सही ठाउँमा आउनुभयो। यहाँ कर्मचारी मात्रै होइन, कर्मचारीदेखि लिएर नेपालका थुप्रै क्षेत्रमा थुप्रै जुन तपाईँको चाहिँ कानुन नबाजिने गरी, कानुनलाई असर नपर्ने गरी भन्यो भने मोटामोटी यो 3-4वटा दलले नै सबै सेटिङमा चाहिँ देश चलाएको छ। त्यो सेटिङ बन्द गर्ने के हो त भन्नुहुन्छ भने सम्बन्धित कर्मचारीको, सम्बन्धित मन्त्रालयको सम्बन्धित सचिव, उपसचिव, मुख्य सचिवहरू हुनुहुन्छ। इभन तपाईँको चाहिँ आर्मी, प्रहरी, शिक्षक, स्वास्थ्य लिएर थुप्रै क्षेत्रमा हुनुहुन्छ। उहाँहरूले गर्ने कामको कुरोको चुरो गएर कहाँ टुङ्गिन्छ त? मन्त्रालयमा। र त्यो इन्टायर मन्त्रालय, इन्टायर भनेको बुझ्नुहुन्छ, you mean पुरा मन्त्रालयको विशेषज्ञ अनुभव सहितको व्यक्ति त्यहाँ पुग्दा ती सचिव, उपसचिव, मुख्य सचिवहरू, त्यहाँका खरिदार, सुब्बा लगायतका थुप्रै साथीहरूलाई के महसुस हुन्छ त भने अब हामीले देशका लागि काम गर्नुपर्ने रहेछ, नेताहरूको भुँडी भर्न मात्रै होइन, नागरिकहरू सिटामल पाएका छैनन्, नेताहरू चाहिँ एउटा सामान्य उपचार गर्न विदेश जान्छन्, ठुला ठुला अस्पताल जान्छन्। हो यो चिज चाहिँ बन्द गर्नुपर्ने रहेछ भन्ने उहाँहरूलाई महसुस हुन्छ क्या। महसुस भनेको बुझ्नुहुन्छ, आत्मसमीक्षा गर्नुहुन्छ। कर्मचारीहरू पनि त नेपाली नागरिक हो नि त, उहाँहरू पनि देशै बिगारौँ देशै भत्काउँ भनेर त लाग्नु भएको छैन। तर फ्यु अफ the case कस्तो छ भने लिमिट ठाउँमा चाहिँ राजनीतिक दलका नेताहरूले तँलाई प्रमोसन गरिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु, विभिन्न गरिदिन्छु, तैँले यस्तो काम गर भनेर उहाँहरूलाई गराउने सिकाउने खालको ट्रेन्ड विगत धेरै लामो समयदेखि बस्यो। र कतिपय ठाउँमा त योग्यतै नपुगेका व्यक्तिहरूलाई पनि त्यो चाहिँ ठाउँमा लगियो र ती चाहिँ योग्यता दक्षता नभएका नागरिकहरू त्यहाँ पुग्दा उनीहरूले के काम गर्ने हो भन्ने पनि उहाँहरूलाई थाहा भएन। त्यसले गर्दा देशमा समस्या धेरै छन्। यसको मतलब समस्या छन्, अब हामी केही पनि गर्न सकिन्न भनेर हात बाँधेर बस्ने त कोही न कोहीले त छेड्न पर्यो नि त। हिजो भारतलाई अङ्ग्रेजले शासन गर्दै गर्दा महात्मा गान्धीले एउटा कछाड बाँधेर लौरो टेकेर नहिँडेको भए आज भारत स्वतन्त्र हुन्थ्यो त। हामीले यो भ्रष्टाचार, विकृति, अन्याय, अत्याचार यावत कुराहरूको एउटा जालो फाल्नका लागि कोही न कोहीले त इनिसिएसन लिनु पर्यो त। हिजो रविजीले लिनुभयो, अहिले पछिल्लो चरण हाम्रो बालेनजी पनि आउनु भएको छ। अब मिनवाइल यङहरू, अलिकति एकाडेमिक साथीहरू, अलि विभिन्न विधामा चाहिँ ज्ञान राख्ने साथीहरू, अब हाम्रो स्वर्णिम वाग्ले आउनु भएको छ। देख्नु भएको छ कि उहाँले विश्वका कति चाहिँ लोयल ग्रुपका चाहिँ एकदम पुवर कन्ट्रीहरूको विषयमा धेरै डेटा एनालाइसिस गरेर त्यो राज्यलाई अलिकति विकास उन्मुख हुनका लागि थुप्रो काम गर्नुभएको छ। त्यो व्यक्ति अहिले हामीले पाएका छौँ भने नागरिकहरूले पनि अब के बुझिदिनु पर्यो भने हामी व्यक्ति केन्द्रित होइन, कुनै पनि पोलिटिकल पार्टी। अस्ति मैले एकजनालाई सोधेँ, तपाईँले त म त अब बाबु अब जमानाको काङ्ग्रेस हो, अब एमाले सुरु गराएकै मैले हो, म त माओवादीको जनयुद्धमा चाहिँ दुःख गरेर आएको मान्छे, म त त्यही पार्टीको झन्डा ओढेर मर्ने हो, मैले फेर्न सक्दिनँ भन्नुभयो। भन्नु भएन कि? अनि फेर्न नसकिने त दुई तिनवटा कुरा मात्रै हुन्छ हजुर, अरू त सबै फेर्न मिल्ने कुरा हुन्। भनेपछि के हो सर फेर्न नसकिने भन्नुभयो। मैले उहाँलाई के भने भने तपाईँको ब्लड ग्रुप चाहिँ फेर्न मिल्दैन। तपाईँको शरीरमा अहिले जुन ब्लड ग्रुप छ त्यो ग्रुप फेर्नुभयो भने चाहिँ तपाईँ चैट, र तपाईँलाई जन्म दिने बाबामा चाहिँ फेर्न मिल्दैन।
बाँचिँदैन।
यो चाहिँ विश्वमा मैले जन्म दिने बाबामा फेरेर अर्को नयाँ बाबामाबाट जन्मेको मान्छे चाहिँ देखाएको छैन। 8 अर्ब मान्छे छन् वर्ल्डमा, त्यो चाहिँ मैले देखाएको छैन। आइदर अरू चिजहरू मुटुको भल पनि फेर्न मिल्छ, सारा चिज रगत पनि फेर्न मिल्छ, तर ग्रुप, यो दुईटा चिज बाहेक यो देशले मागेको अवस्थामा, आवश्यकता भएको बेलामा हामीले हरेक चिज परित्यज्य परित्याग गरेर पनि राज्यभन्दा माथि व्यक्ति हुनुहुन्न, देशको मूल कानुनभन्दा माथि व्यक्ति हुनुहुन्न। र देश बनाउने विषयमा तपाईँ हामी जस्तो एक पुस्ताले अब ठुलो इनिसिएसन गर्नुपर्नेछ, ठुलो यति धेरै इनिसिएसन गर्नुपर्नेछ जुन हाम्रो कल्पनाभन्दा धेरै बाहिर छ। तर पनि त हिजो एपिजे अब्दुल कलामले पढ्दै गर्दा उहाँलाई चाहिँ डक्टर पढ्ने विद्यालयले नलिएर छोडेको मान्छेले आज चाहिँ अन्तरिक्षमा चाहिँ रकेट पठाउनु भयो कि भएन? पठाउनु भयो नि त। भने गर्दा गर्छु भनेर एउटा चाहिँ जोस जाँगर लिएर उहाँ पटक पटक फेल नभएको पनि होइन। राइस दाजुभाइले जहाज बनाउँछु भन्दै गर्दा उहाँलाई मूर्ख पनि भनेको थियो। हिजो चाहिँ स्याउ माथिबाट खस्छ गुरुत्व आकर्षणले हो भन्दा फाँसी दिएर उहाँलाई मार्नुपर्छ भन्ने व्यक्तिहरू पनि पृथ्वीमै छन्। हामीले एउटा सानो नेपालको कन्टेक्स्टलाई लिएर मात्रै कुरा नगरिकन चाइनाको कुरा गर्नुहुन्छ भने एउटा ठुलो ठुलो कम्पनीमा 40-50 लाख मान्छेले जाइरहन्छन् कि। जापानको रेलमा त सुन्नुभयो होला, न्यु इयरको दिन कति मान्छे, हाम्रो नेपालको जनसङ्ख्या बराबरको मान्छेहरू त लगभग लगभग एकै दिन रेलबाट चाहिँ यात्रा गरिरहेको हुन्छन्। भने हामीले यति सानो सुन्दर फुलबारीलाई नागरिकहरूको हाम्रो यत्रा धेरै खनिज खानी जल वनस्पति जडीबुटी यावत चिज छ हामीसँग, त्यो चिजलाई उत्खनन गरेर त्यो चिजलाई चाहिँ आवश्यकता अनुसार राम्रो मूल्यमा देश विदेशमा जहाँ आवश्यक छ त्यहाँ पुर्याएर देशलाई चाहिँ विकास गरेर अगाडि लाने योजना बनाउँदै गर्दा नहुने भन्ने चाहिँ छैन। अब केही समय त लाग्छ, फ्यु अफ the time त हामीले लिनु पर्यो। आजको भोलि गर्नको लागि त तपाईँको बिजुलीको स्विच अठाएर बत्ती बाल्न पनि त बिजुली त निकाल्नु पर्यो होला नि त। पानीमा बिजुली छ भनेर तपाईँको एक बाल्टी पानीले एउटा मोबाइल चार्ज हुन्छ, अब तपाईँ त्यो पानीमा मोबाइल डुबाएर चार्ज हुन्छ त?
त्यसको प्रोसेस त गर्नु पर्यो नि त, फी अफ the process चाहियो कि चाहिएन? हो, त्यस्तै जस्तो हामीलाई केही दिन चाहिँ प्रोसेस हामीले यो 3 वर्षबाट ठुलो वर्कआउट गरेका छौँ। थुप्रै ठाउँमा, जिल्लामा, प्रदेशमा, वडा वडा, पालिका पालिकामा पनि हामीले धेरै त्यहाँ इनिसिएसन लिएर काम गरेका छौँ। हाम्रा थुप्रै चाहिँ नेपालका र विदेशका पनि र नेपालबाट विदेश बस्नुहुने साथीहरूले पनि आफ्नो योग्यता, क्षमता, दक्षता अनुसारको चाहिँ हामीलाई अनुभव सेयर गर्नुभएको छ। थुप्रै एनआरएनका साथीहरू हुनुहुन्छ, अझ विदेशमा बस्ने नेपालीहरूले असाध्यै माया गर्नुभएको छ र नेपालीहरूले त गर्नुहुने नै भयो। र उहाँहरू सबैको एउटा खाका यो नेपाल देशलाई कम्तीमा पनि अबको 5-10 वर्षमा एउटा राम्रो विकास उन्मुख देश, नागरिकहरूमा अनुहारमा अलिकति खुसी होइन, परिवारका सन्तानहरू चाहिँ वरिपरि राखेर चाडबाड मनाउन पाउने, सामान्य रोजीरोटी भए पनि परिवारसँगै बस्न पाउने, विदेशै जान परे पनि पढ्नका लागि, उच्च शिक्षा हासिल गर्नलाई ज्ञान सिप आर्जन गरेर त्यो सिप ज्ञानलाई ल्याएर आफ्नो जन्मथलोमा, आफ्नो मातृभूमिमा त्यसलाई पेनिट्रेट गरेर त्यहाँ लगानी गरेर त्यहाँ उत्पादन भएर उहाँहरूले फेरि रिटर्न आउँदाखेरि चाहिँ यो देशमा बसेर केही गर्न सकिन्छ भन्ने भावना उजागर कसले गरिदिन्छ त? तपाईँ हामीले गर्ने होला। कोही मान्छे न कोही न कोहीले त एकचोटि त हामीले त्यो युद्धमा त होमिन पर्यो त। अब हामीलाई चाहिँ धेरै युद्ध चाहिएको छैन क्या, आर्थिक क्रान्तिको एउटा युद्ध, नागरिकहरूलाई नेपाल बस्न सक्ने वातावरण के कसरी गर्न सकिन्छ र त्यो पनि कस्तो त भन्दा ज्ञान आर्जन गर्न, सिप आर्जन गर्न विदेशै नजानुहोस्, अध्ययन गर्न नजानुहोस् भने होइन हामीले, तर त्यो उहाँले सिकेको ज्ञान, अध्ययन, सिप यही माटोमा हुर्किएर यही मार्गोले चाहिँ उत्पादन गरेर सक्षम बनाएर छाती चेक गरेर जाँचेर सक्षम मान्छे विदेश पठाउँदै गर्दा त्यो माटोलाई उहाँहरूले फिर्ता के दिने त नि? यहीको अक्सिजन त खानुभएको होला उहाँहरूले, यहाँको जल पिउनु भएको होला, माटोमा टेक्नु भएको होला, लडीबुडी खेल्नु भएको होला। उहाँहरूलाई पनि इच्छा छ नि त आफ्नो माटोमा केही दिउँ भन्ने, त्यो वातावरण बनाऊ। यहीँ भएका नागरिकहरूलाई पनि रोजीरोटीदेखि लिएर भविष्य छ देशमा। नेपाल पनि एउटा देख्नुहुन्छ नजिकै गान्तोक सिक्किम हिमाली हिल्ली एरिया छ, कति धेरै पर्यटकहरू आउनुहुन्छ, कति धेरै त्यहाँको नागरिकहरू खुसी हुनुहुन्छ, दैनिक रूपमा कस्तो छ उहाँहरूको व्यवस्था। अब त्यो कम्तीमा पनि अब त्यस्तै धेरै हिल्ली नर्वेको पनि थुप्रो हिल्ली एरियाहरू छ होइन, त्यहाँ पनि कति मान्छेहरू खुसी छन्। कम्तीमा नागरिकको अनुहारमा एउटा खुसी छर्नको लागि यो एउटा युद्ध चाहिँ हामीले सुरु गरेका छौँ। यो कुनै लडाइँ होइन, यो चाहिँ शान्ति निलो क्रान्ति, शान्तिको निलो क्रान्तिलाई तपाईँ हामी मिलेर एकचोटि हाम्रो 8-10 वर्षको समय दिँदा यदि यो देशमा हामीले केही नयाँ परिवर्तन गर्ने हुटुटी त्यहाँ चाहिँ प्रयोग गर्न सक्छौँ भने गरौँ भनेर हामी लागेका छौँ
अब यो रह्यो तपाईँको एजेन्डाको कुराहरू तपाईँले प्रस्तुत गर्नुभयो।
मोटामोटी।
जस्तो भर्खरैको एउटा तत्काल घटना, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कुलमान किन अटाउन सकेन?
अब यो चाहिँ कुलमानजीलाई सोध्ने प्रश्न भयो होइन, किनभने नै अब यो कस्तो हुन्छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेपछि अघि नै तपाईँले भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै छुट्टै विधि नीति प्रक्रिया छ।
तपाईँहरूले अटाउन सक्नु भएन कि उहाँ आफै अट्नु सक्नु भएन?
यहाँ कुनै तपाईँको खोल्टीबाट, झोलाबाट, प्यान्टबाट, यताबाट उताबाट भन्ने हुँदैन, ठिक छ नि। अब त्यो विधि पद्धतिमा अब तपाईँलाई फेरि एउटा अङ्ग्रेजीको शब्द प्रयोग गर्नु पर्यो, people change society or society change people. तपाईँ अमेरिका जानुभयो भने तपाईँले चाहिँ केरा खाएर बोक्रो खोल्टी हाल्नुहुन्छ या डस्टबिनमा फाल्नुहुन्छ। त्यही मान्छे नेपाल फर्केर आउनुभयो, नेपालको एयरपोर्ट कट्नुभयो र केरा खानुभयो भने फेरि अब नेपाल त हो नि सित्ताइदिउँ भनेर सित्ताउनुहुन्छ भने अब नेपालको दोष कि व्यक्तिको दोष? दोष कसको छ?
व्यक्तिको दोष होइन।
बस अब मैले के भन्नु पर्यो?
यो एउटा बाहिर एउटा चलिरहेको हल्ला के छ भने 12 दिनसम्म राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कुलमान घिसिङलाई तपाईँहरूले ओझेलमा पार्नुभयो, तपाईँहरूले ल्याउनु भयो, फकाउनु भयो, के मापदण्ड पुगेन र कुलमानजीलाई फुत्त फालिदिनु भयो तपाईँहरूले?
कुलमानजीलाई पहिला फकाएको पनि होइन, फकाएर ल्याएको पनि होइन, यो कुरा क्लियर हुनुहोस्। कुलमानजीको कामभित्र के के लुप पोइन्टहरू छन् त्यो हामी खोजल्ने ठाउँमा पनि छैनौँ, त्यो हामीलाई अहिले त्यो विषय पनि थिएन। कहीँ न कहीँ उहाँले चाहिँ घन्टौँ 11औँ 12औँ घन्टौँ लोड सेडिङ भएको देशलाई उहाँ चाहिँ विद्युत प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत भएर आउँदै गर्दा उहाँको कर्मचारीको कार्यकालमा थोरै केही चेन्ज ल्याउनु भयो र एउटा पोजिटिभ सङ्केत देखाउनु भयो। अलिकति महिनामा थुप्रै खालका नागरिकहरूले बिजुली बत्तीको एसेस पाए। त्यो त्यति छिटो कुनै चाहिँ हाइड्रो प्रोजेक्टहरू सम्पन्न भएर पाएको थिएन। त्यहाँभित्र बिजुलीका कुनै चाहिँ लुप पोइन्टहरू, कर्मचारीहरूको मिलेमतोदेखि लिएर विभिन्न फ्याक्ट्रिजहरूले गरेको विषयहरू थियो। त्यो अलि लामो भेग विषय छ, त्यसको लागि तपाईँ हामी लगभग अब 8-10 घन्टै चर्चा गर्नुपर्ने हुन्छ। इन्टायर देशको चर्चा गर्दाखेरि हामीले चाहिँ 25-50 मिनटमा देशको सबै कुरा बोल्न सक्दैनौँ। उहाँको थियो राम्रो, त्यो देखियो, अलिकति नागरिकहरूले उहाँलाई रुचाउनु भयो, हामीले पनि रुचाएकै हो त्यति बेला उहाँले जुन काम गर्नुहुन्थ्यो। तर एउटा व्यक्ति तपाईँ टेलिभिजनमा क्वेसनर गर्न, पिक्चर बनाउन फिट हुनुहुन्छ भनेर तपाईँ चाहिँ विकासी मल छर्न, हलो जोत्न फिट हुनुपर्छ भन्ने चाहिँ होइन क्या। उहाँ बिजुली बत्ती बाल्न कर्मचारीको रूपमा उहाँ हिट होला त अब उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ उपसभापति हुँदै गर्दा अब राष्ट्रिय स्वतन्त्र पार्टीभित्र उहाँ किन फिट हुनु भएन? के आशा लिएर आउनुभएको थियो? अब 12 दिनमा कस्तो खालको आशा हो पुरा हुन नसक्ने? अब रामलाई आफूलाई प्रमाणित गर्न 12 वर्ष जेल बस्नु पर्यो, के अरे वनवास बस्नु पर्यो। श्रीकृष्णलाई जेलबाटै उतारेर ल्याएको हो भने अब कुलमानजी 12 दिनभित्र लो मेरो भविष्य सुनिश्चित हुन्न कि भनेर फेरि उहाँ भयङ्कर त्यस्तो चाहिँ युवा भर्खरको 27-28 को 30-35 को कहीँ न कहीँ मेरो भविष्यमा बादल लाग्छ कि भन्ने खालको पनि होइन। उहाँ जिन्दगीको एउटा उत्तरार्धको हाराहारीमा भनेर महत्त्वपूर्ण उहाँको चाहिँ जुन त्यो पिरियड थियो त्यो त उहाँले सकाइसकेका हो।
तपाईँहरूले धोका दिनुभयो रे भन्ने कुरा छ नि त बाहिर।
नाइ, राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशका 2 करोड 91 लाख चान्चुन मान्छेलाई धोका दिँदैन, त्यो भित्र कुलमानजी नै पर्नुहुन्छ। त्यो भएर उहाँले त्यो नसोचे हुन्छ कि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले कसैलाई चाहिँ अन्याय, कसैलाई काखा, कसैलाई पाखा चाहिँ गर्दैन।
अब एउटा कुरा बाहिर अघि भर्खरै पनि म तपाईँहरूकै पार्टी कार्यालय आसपास जाने कुरा एउटा कुरा के सुनेको थियो भन्दा तपाईँहरूकै पार्टी पदाधिकारी हुनुहुन्छ होला कोही सायद, उहाँहरूले के चाहिँ भन्दै हुनुहुन्थ्यो भने यदि बालेन चाहिँ रास्वपामा प्रवेश गरेको थिएन भने राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज घटिसकेको थियो, सत्य हो?
अब यो कुरालाई चाहिँ म के भन्छु भने गौतम बुद्धले एउटा शब्द भन्नुभएको छ, अप्पो दिपो भव। जुन कुरा तपाईँको जीवनको कस्टडीमा हालेर तपाईँले प्रयोग गर्नुहुन्न, यो तपाईँको यति चिया बाँकी छ, यो चिया चाहिँ तपाईँले हेरेकै भरमा होइन, यो चियामा चिनी आएन, यो चिया तितो छ, यो चिया मिठो छ भनेर भन्नुभयो भने त्यो चाहिँ मूर्खहरूको थ्योरीमा हुन्छ। विद्वानको थ्योरीमा के हुन्छ त भन्दा आफूले प्रयोग गरेर, तपाईँले पिएर मात्रै होइन, पिएर यसले तपाईँलाई रियाक्सन नगरेर, फुड पोइजन नभइकन, बुझ्नु भएन के, त्यसलाई सही सलामत पचाउँदै गर्दा तपाईँको शरीरलाई यसले दिनपर्ने इनर्जी दिन्छ कि दिन्न भन्ने कुरा चाहिँ हेर्नै बाँकी छ। त्यो भएर हेरेकै भरमा चियामा चिनी आएन, यो चिया तितो छ, यस्तो चिया म खान्न, हेर्दिनँ भनेर त्यो हरिस्कोप गर्ने, भविष्यवाणी गर्ने केही त्यो पशुपतिको छेउछाउमा चाहिँ चिना चिरकोट लिएर बसेका ज्योतिषीहरू हुनुहुन्छ नि, उहाँहरूले गरेको भविष्यवाणी जस्तो चाहिँ मलाई चित्त बुझ्दैन। साइन्टिफिक रूपमा वैज्ञानिक प्रुफ गरेर उहाँलाई ल्याइसक्दाखेरिको क्रेज के हो, भोलि उहाँको फ्युचर के हो, राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य कहाँ जाँदैछ, कसरी जाँदैछ भन्ने कुराको खास अनुभव नगरिकन यत्तिकै हचुवाको भरमा कुनै नेता कार्यकर्ताले भनिदिनु भयो भनेर त्यसको पछाडि चाहिँ म किन लाग्दिनँ भने कौवाले कान ल भन्नभन्दा पहिला म कान छाम्छु कि दुइटै कान यहाँ छ भनेपछि ल भनेर म किन दौडाउनु पर्यो? यसको उत्तर यति नै हो।
ठिक छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। हामी फेरि पनि संवाद गर्छौँ फेरि आगामी दिनहरूमा। तपाईँ माननीय बन्न हिँडेको तपाईँको यात्राले सफलता चुमोस्। आगामी दिनमा फेरि भेटौँला है।
हस् त, धन्यवाद, नमस्कार।
हस् हस्, धन्यवाद।
यहाँको यो टेलिभिजनलाई र यो समयलाई म विशेष आभार प्रकट गर्न चाहन्छु र समय यो बिचको अन्तरङ्ग बसाइमा हामीले यति भालाकुसारी गऱ्यौँ।
हस्
फेरि पनि यो हेर्ने आदरणीय दर्शक महानुभावहरूलाई हेरिदिनु होला, सेयर गरिदिनु होला। हामी व्यक्तिभन्दा पनि देश बनाउने हुटुटीका साथ आएका छौँ भन्दै बिदा माग्छु। हस्त नमस्ते, शुभ दिन।
हस् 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 हस्।